सबै प्रियहरूलाई जय मसीह। आज हामीलाई अलिकति असुविधा भएको चाहिँ आज तपाईँहरूले सबै यतातिर हेर्न पर्यो अनि म तपाईँहरूलाई जति सक्दो स्पष्ट गरिकन परमेश्वरका वचनहरू म दिने कोसिस गर्छु। सबैजनाले ध्यानसँग सुन्नेछौँ। आज बिहान प्रभु मसँग के बोल्न लाग्नु भएको छ? प्रभुले तपाईँ र मलाई आज यस ठाउँमा ल्याउनु भएको एउटा विशेष कुरो प्रभु तपाईँ र मलाई भन्न चाहनुहुन्छ। हामी सुन्न पर्यो, सुनेर मात्रै पुग्दैन, पालन पनि गर्न पर्यो। नभएदेखि हामी त्यो मूर्ख मानिस जस्तो हुन्छौँ जसले घर त बनायो, जग हालेन, बालुवामाथि घर बनायो अनि त्यसको घर भत्केर गयो। वचन सुन्ने तर पालन नगर्ने मूर्ख मानिसहरू हामीले मानिलिन पर्छ प्रियहरू। यदि हामीले परमेश्वरको वचन सुने अनुसार आज्ञा पालन गरेका हुँदा हौँ आज हामीको यो अवस्था हुने थिएन। हामी कति आशिषित मानिसहरू भएका हुने थियौँ। सबै प्रकारका चिन्ता, फिक्री, रोग, बिमार, बिसन्चोपना, गरिबीपना, यस्ता खालका समस्याहरूले आज तपाईँ र मेरो जीवनलाई संसारमा खिचेर राख्न सक्ने थिएन। तर हामी त्यो मूर्ख मान्छे जस्तो भयौँ। वचन सुनेन होइन, सुन्यौँ, मनन पनि गऱ्यौँ, बुझ्ने कोसिस पनि गऱ्यौँ, तर हामीले पालन गरेनौँ, पालन गरेनौँ। आयौँ, सुन्यौँ, गयौँ, फेरि आयौँ, सुन्यौँ, गयौँ। हामीमा केही सुधार आएन, केही परिवर्तन आएन, केही बदलाव आएन। तर आज पवित्र आत्माले के भन्न लाग्नु भएको छ ध्यानसँग सुन्नेछौँ हामीहरू। अनि प्रभुसँग हामी प्रार्थना गर्छौँ, प्रभु मलाई अनुग्रह गर्नुहोस्, तपाईँले भन्नुभएका कुराहरू म पालन पनि गर्न सकौँ। यसकारण आज म तपाईँहरूलाई यूहन्नाको सुसमाचार 20 अध्याय त्यसको 19 पददेखि 27 पदसम्म हेर्न लाउँछु। बाइबलबाट हेरौँ अहिले। उनीहरूलाई भरि प्रचार गर्दै बेलामा सायद यो पुरानो बाइबल म चलाउँछु होला, र अहिले यही तपाईँसित भएको बाइबल नै हेर्न सक्नुहुन्छ। यदि भेटाउनु भयो भनेदेखि, नभएदेखि यहाँ सुन्नुहोस्, म तपाईँलाई पढिदिन्छु। यूहन्नाको 20 अध्याय 19देखि 27सम्म। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमुस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातका किलाहरूमा का डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र भित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरा कोखामा हाल, शङ्का नगर तर विश्वासी हो। माफ गर्नुहोस्, मैले अलिक तलसम्म पढ्न पर्ने रहेछ, 29 पदसम्म। थोमाले उहाँलाई भने, मेरा प्रभु, मेरा परमेश्वर। 29 पद हेर्नुहोस्। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। परमेश्वरले आफ्नो वचनको पाठमा हामीलाई आशीर्वाद दिउन्। आज म तपाईँलाई थोमाको विषयमा एक दुईवटा विशेष कुराहरू भन्न लागेको छु। हामी एकदमै ध्यान दिएर सुन्नेछौँ। आज प्रभुले तपाईँ र मलाई के सिकाउन लाग्नु भएको छ। यहाँ लेखिएको छ, पुरानो बाइबलमा, मेरो बाइबलमा लेखे अनुसार यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरिएकैमा येशू भित्र आउनुभयो अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यहुदीहरूको डरको कारण ढोका बन्द गरिएकोमा किन उनीहरू यहुदीसँग डराएका थिए? किनकि उनीहरूका मुक्तिदाता प्रभुलाई यहुदीहरूले लिएर रोमी सिपाहीहरूको हातमा दिएर कलवरीको डाँडामा क्रुसमा चढाएका थिए। उनीहरूका प्रभु, उनीहरूका गुरु, जसमाथि उनीहरूको भरोसा थियो, आस्था थियो, उनै प्रभुलाई तिनीहरूले क्रुसमा चढाएका थिए। अनि यी चेलाहरू सबै डराएका थिए। अब ती यहुदीहरू आउँछन्, आएर हामीलाई पनि पक्रेर लान्छन्, हामीलाई पनि येशू ख्रीष्टलाई क्रुसमा टाँगे जस्तै हामीलाई पनि क्रुसमा टाँग्छन्, सताउँछन्। यसकारण उनीहरू सबै त्यो माथिल्लो तलामा ढोकाहरू झ्यालहरू बन्द गरेर यहुदीहरूको डरको कारणले ढोका बन्द गरेर उनीहरू बसेका थिए। डराएका थिए चेलाहरू, डराएका थिए। हाम्रो प्रभुलाई त त्यस्तो बेइज्जतीसँग दुःख दिएन मारे भनेदेखि हामीलाई किन छोड्छन् होला र तिनीहरूले। यसकारण उनीहरूले डराइराखेका थिए, कहिले आउँछन् तिनीहरू, ढोकाहरू झ्यालहरू सबै बन्द गर्नुपर्छ। अनि त्यस्तो समयमा यो बौरी उठाइको दिनको समय कुरा हो, हप्ताको पहिलो दिन भनेर लेखेको छ। येशू प्रभु बौरी उठ्नुभएको दिनको कुरो। उहाँ येशू प्रभु आउनुभयो, आएर तिनीहरूको माझमा उभिनुभयो। ढोका खोलेर आउनुभएको होइन, ढोकाहरू बन्द गरिएकैमा येशू भित्र आउनुभयो अनि तिनीहरूको माझमा खडा भएर भन्नुभयो, तिमीहरूलाई शान्ति, शालोम, तिमीहरूलाई शान्ति भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि के लेखेको छ 20 पदमा? यति भएन भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। आफ्नो हातहरू देखाउनु भयो, आफ्नो कोखा पनि देखाउनु भयो प्रभुले। अनि यहाँ लेखिएको छ, प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। चेलाहरू कहिले खुसी भए? जब प्रभुले तिमीहरूलाई शान्ति भन्ने बेलामा सायद खुसी भएनन् होला, तर जब प्रभुले तिनीहरूलाई आफ्नो हातहरू देखाउनु भयो, आफ्नो कोखा देखाउनु भयो, तिनीहरूले प्रभुलाई चिने। हाम्रो प्रभु जसलाई तिनीहरूले क्रुसमा टाँगेका थिए, किलाका डोबहरू देखे तिनीहरूले, किलाले ठोकेका थिए, रोमी सिपाहीले भालाले रोपेको त्यो पनि प्रभुले कोखा देखाउनु भयो। तिनीहरू प्रभुलाई चिने अनि तिनीहरू खुसी भए। तर मलाई एउटा एकदमै अचम्म लाग्ने कुरो चाहिँ प्रभुले तिनीहरूलाई भन्यो, तिमीहरूलाई शान्ति। किनकि तिनीहरू सबै आत्तिएका थिए, डराइराखेका थिए, अब के हुन्छ होला, अब कसो हुन्छ होला, कहिले यहुदीहरू आउँछन्, कहिले तिनीहरूले हामीलाई पक्रेर लान्छन्, हामीलाई पनि सताउँछन्, दुःख दिन्छन्, डराइराखेका थिए। अनि बौरी उठ्नुभएको प्रभु तिनीहरूको माझमा आएर उभ्नुहुन्छ, भन्नुहुन्छ तिमीहरूलाई शान्ति। भनेको अर्थ चाहिँ नडराऊ, नआत्तिऊ, तिमीहरूलाई शान्ति। प्रभुले त्यसरी भन्नुभयो। तर मलाई एकदमै अचम्म लागेको कुरो चाहिँ त्यसपछि के भयो? 21 पदमा के लेखेको छ? तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। पहिले पनि भन्नुभएको शालोम। आज हामी जय मसीह भन्छौँ नि, शालोम। यहुदीहरूले भन्थे परमेश्वरको शालोम, परमेश्वरको शान्ति। अनि एकपल्ट शान्ति भनिसक्नु भएको छ, फेरि त्यहीँ उभिराखेको बेलामा फेरि प्रभुले भन्नुहुन्छ शालोम। फेरि पनि मैले अघि तपाईँहरूलाई बाहिर जय मसीह भनेर भने, फेरि यहाँ आएर पनि फेरि म तपाईँहरूलाई जय मसीह भन्छु भने अलिक कता कता मिलेन। अझ यहाँ त बाहिरबाट भित्र आउने कुरा गरेँ मैले। प्रभु त त्यहीँ हुनुहुन्थ्यो। प्रभु भन्नु तिमीहरूलाई शान्ति भनेर त्यहीँ उभिएर प्रभुले भन्नुभएको। अनि फेरि त्यसको एकछिनपछि प्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति भन्नुभएछ। किन प्रभुले तिनीहरूलाई दोस्रोचोटि शान्ति भन्नुभएको? पहिलोचोटि शान्ति भन्नुभएको त बुझ्छौँ, उनीहरू सबै डराएका थिए, आत्तिएका थिए, अब के हुन्छ होला, अब कसो हुन्छ होला, अब शत्रुले कहिले हामीलाई पक्रेर यहुदीहरूले हामीलाई लगेर हामीलाई पनि दुःख दिन्छन्, डराएका थिए। यसकारण प्रभुले भन्नु होइन होइन, तिमीहरू नआत्तियौ, तिमीहरूलाई शान्ति, म बौरी उठेको छु, यी तिमीहरूको माझमा आएको छु म, यसको आत्तिन पर्दैन, त्यो शान्ति त ठिकै हो। यो दोस्रोचोटि प्रभुले फेरि किन तिनीहरूलाई शान्ति भन्नुभएको? किन याद छ तपाईँलाई? किनकि यिनी ती चेलाहरू थिए जुनहरूले येशू प्रभुलाई भनेको थिए, हामी तपाईँसँग मर्न पनि तयार छौँ। जब पत्रुसले भनेको थियो, प्रभु म तपाईँसँग जेलमा जानु होइन, जेलमा जानु मात्र होइन, म तपाईँसँग मर्न पनि तयार छु भन्दाखेरि त्यहाँदेखि सबै चेलाहरूले पनि भन्थे, हो हामी पनि तयार छौँ भनेका थिए यिनीहरूले। तर के भयो? जब उनीहरूले प्रभुलाई क्रुसमा चढाए, यी सबै चेलाहरू भागे, कोही पनि बसेनन्, सबैजना भागे। अघि त भन्छ हामी प्रभुको लागि मर्न पनि तयार छौँ भन्ने यी नै चेलाहरू सबैजना भागे। अनि यसकारण यिनीहरूको मनमा एउटा अशान्ति थियो। के अशान्ति थियो भने चाहिँ हामी चाहिँ अयोग्य भयौँ, अब हामी त चेला बनिने योग्यका पनि छैनौँ। हामीले प्रभुलाई कस्तो प्रतिज्ञा गरेको थियो, प्रभु म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई त्याग्ने छैन, तपाईँसँग म मर्न पनि तयार, तपाईँसँग जेलमा जान पनि तयार छु, तपाईँको लागि दुःख सहन पनि तयार छु, तपाईँको लागि मर्न पनि तयार छु भनेर वचन दिने यी चेलाहरू सबैजना भागेका थिए। यसकारण उनीहरू जब प्रभुलाई देखे, यिनीहरूलाई त एक किसिमको डर पनि लाग्यो, अब प्रभुले हामीलाई के गर्नुहुन्छ होला। यिनीहरू बडो बेचैनी भयो, हामी त चेला भनिने योग्यका पनि छैनौँ, हामीले प्रभुसँग धोकाबाजी गऱ्यौँ। यसै कारण प्रभुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति, आत्तिन पर्दैन, तिमीहरूको अवस्था मैले बुझेको छु, तिमीहरूको मनमा कति नराम्रो लागिरहेछ, तिमीहरूले मलाई धोका दिएको, मलाई छोडेर क्रुसमा मर्नलाई त्यसरी छाडेको, ठुला ठुला कुराहरू त बोल्यौ बोल्नको लागि, तर जब समय आयो तिमीहरू सबै भाग्यौ, मलाई थाहा छ। यसै कारण तिमीहरूलाई शान्ति। ती चेलाहरूले सम्झेथे, अब प्रभुले हामीलाई त कुनै हालतमा पनि चलाउनुहुन्न, प्रभुले त अब हामीसँग त प्रभु एकदमै निराश हुनुभयो होला, प्रभुलाई दुःख लाग्यो होला, अब त बेकामे भयो हामीहरू, अब त कुनै हालतमा पनि प्रभुले हामीलाई आफ्नो काममा चलाउनुहुन्न होला। तर प्रभुले भन्नु दोस्रोपल्ट तिमीहरूलाई शान्ति। त्यहाँदेखि प्रभुले के भन्नुभयो? जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु। म पनि तिमीहरूलाई काममा पठाउँछु। मैले तिमीहरूलाई खारिज गरेको छैन, मैले तिमीहरूलाई इन्कार गरेको छैन। जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु। अनि त्यसो भनेपछि प्रभुले त्यहाँदेखि फुक्नुभयो अरे, फुक्नुभयो। फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ, सास दिने आत्मा। अघिसम्म तिमीहरू आफ्नै बलमा आफ्नै शक्तिमा हामी प्रभुलाई छोड्ने छैनौँ, हामी प्रभुसँग मर्नेछौँ भनेर तिमीहरू कराएको थियौ, बोलेको थियौ, चिच्याएको थियौ। तिमीहरूले धोका दियौ मलाई, तर मैले तिमीहरूलाई खारिज गरेको छैन। तिमीहरू बेकामे भएका छैनौ, तिमीहरू अयोग्य भएका छैनौ। तिमीले गरेको भुल, तिमीहरूले गरेको पाप मलाई थाहा छ, र पनि मैले तिमीहरूलाई चेला हुनलाई चुनेको हुँ। यस कारण मैले तिमीहरूलाई छोडेको छैन। तिमीहरूका कमी कमजोरी, दुर्बलता, शिथिलताहरू मलाई पहिलेबाट थाहा थियो। तिमीहरूले मलाई त्याग्छौ भन्ने कुरो म जान्दथेँ अघिदेखि नै। तर तिमीहरूले त्यसै भन्दाखेरि मैले के पछिबाट तिमीहरूले त्याग्दै बेलामा मलाई कुनै प्रकारको दुःख लागेन, किनकि तिमीहरूले यो गर्छौ भन्ने कुरो मलाई थाहा थियो। तर मैले त्यो हुँदाहुँदै पनि तिमीहरूको डर, तिमीहरूको लाज, तिमीहरूको सङ्कोच, तिमीहरूको अविश्वास, यो कुरो जान्दा जान्दै पनि मैले तिमीहरूलाई छानेको थिएँ। यसकारण मैले तिमीहरूलाई छोडेको छैन। म तिमीहरूलाई जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म मेरो कामको लागि तिमीहरूलाई पठाउँछु। अरू नयाँ चेलाहरू छान्ने छैन। म नयाँ चेलाहरूलाई बोलाएर तिमीहरू चाहिँ अब काम नलाग्ने भयो भनेर फालिदिने छैन। म तिमीहरूलाई नै चलाउँछु। यसकारण तिमीहरू आफ्नो शक्तिमा, आफ्नो बलमा मेरो सेवा गर्न सक्दैनौ। तिमीहरूलाई पवित्र आत्मा चाहिन्छ, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा पनि। यसकारण पवित्र आत्मा ल्याऊ। प्रभुले तिनीहरूलाई फुक्नुभयो। आज बिहान यस ठाउँमा मेरा भाइ बहिनीहरूलाई म भन्न लागेको छु, हामी पनि त्यो चेलाहरू जस्तै नै भयौँ। प्रभुसँग हामीले प्रतिज्ञा गऱ्यौँ। यही ठाउँमा हामीले प्रभुलाई भन्यौँ, प्रभु म मेरो जीवन तपाईँलाई दिँदैछु। हामी उठ्यौँ, हामीले यहाँ ढाँटेको होइन। हामीले जब अर्पण गऱ्यौँ, सायद हाम्रो आँखाभरि आँसु थिए, हामीले हात उचालेका थियौँ, हामी प्रभुतिर हेरेका थियौँ, हामीले आफ्नो जीवन प्रभुलाई दिएका थियौँ। प्रभु अब म संसारतिर ढल्कने छैन, म तपाईँको पछि हिँड्नेछु, म क्रुस उठाएर तपाईँलाई पछ्याउनेछु, जहाँ तपाईँ जानुहुन्छ म तपाईँको पछि पछि लाग्नेछु भनेर हामीले प्रतिज्ञा गऱ्यौँ। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, कतिचोटि हामी यहाँ उठ्यौँ, कतिचोटि घुँडा टेक्यौँ, कतिचोटि हामीले आफ्नो जीवन प्रभुलाई दियौँ, तर पनि हामीले प्रभुसँग धोकाबाजी गऱ्यौँ, हामीले प्रभुलाई छोड्यौँ। दुःख आउँदाखेरि हामीले प्रभुलाई छोड्यौँ, हामी संसारतिर गयौँ। संसार नै हाम्रो लागि प्यारो भयो, साथीहरू नै हाम्रो लागि प्यारो भयो। मोज मजा गर्ने, खाने, लाउने, पिउने, रुपियाँ पैसा धन दौलतका पछि लाग्ने, लुगा फाटाहरू, जुत्ताहरू, अनि कति जवान छोराहरूलाई छोरीहरूलाई मोटर बाइक किन्ने रहर, यस्तो किन्ने रहर, गरगहनाको रहर, घडी किन्ने, के के जाति किन्ने, यी सबै कुराहरू संसारका कुराहरूको पछि लाग्यौँ अनि हामीले प्रभुलाई धोका दियौँ। अनि आज हामी त्यो चेलाहरू जस्तै नै भएको छौँ। अब त प्रभुले मलाई त काममा लगाउनुहुन्न होला, म त बेकामे भएँ, म त अयोग्य भएँ, मैले प्रभुलाई ढाँटेँ, मैले संसारमा धेरै बिताएँ, खर्च गरेँ, रुपियाँ पैसा खर्च गरेँ, आफ्नो समय खर्च गरेँ, आफ्नो बल शक्ति सामर्थ्य खर्च गरेँ, म बेकामी भएँ। प्रभु अब त प्रभुले मलाई त त्याग्नु भयो होला, प्रभुले मलाई छोड्नु भयो होला। प्रभुले भन्नुभयो चेलाहरूलाई, तिमीहरूलाई शान्ति, मैले तिमीलाई छोडेको छैन, तिमीहरूलाई मैले आमाको गर्भदेखि नै चुनेको, आमाको गर्भदेखि नै मैले तिमीहरूलाई चुनेको, छानेको। मैले तिमीहरूलाई छान्दै बेलामा मलाई थाहा थियो तिमीहरूको अवस्था, तिमीहरू कस्ता अधन्यवादी, कृतज्ञ, अनाज्ञाकारी, अटेरी, ढिट, सांसारिक, शारीरिक मानिसहरू हुनेछौ। मलाई यो कुरो थाहा हुँदा हुँदै पनि मैले तिमीहरूलाई चुनेको हुँ। येशू प्रभुले यूहन्नाको 15:16 भन्नुभयो चेलाहरूलाई, तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ कि तिमीहरूले गएर फल फल अनि तिमीहरूको फल फलिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। प्रभुले भन्नुभयो, तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने। अनि छान्दै बेलामा प्रभुलाई थाहा थियो हामीहरूको अवस्था, कस्ता खालका मानिसहरू हौँ, कस्ता खालका मानिस। बाहिरबाट त हामी बेग्लै किसिमका मानिसहरू, हामीको भित्रको अवस्था, भित्रको लुकिरहेको जुन कुरो चाहिँ अरूहरूले देख्दैनन्, संसारले देख्दैनन्, हामी संसारदेखि लुकाएर राख्छौँ ती कुराहरू। सेवा सङ्गतिमा आउँदाखेरि पनि मानिसहरूले हाम्रो बाहिरी रूप देखुन्, हामीको असल चरित्र देखुन्, हामी सबैको अगाडि झुक्न नम्र हुन चाहन्छौँ, जय मसीह भन्छौँ, हाँसी टोपल्छौँ, हामी एकअर्कासँग कुनै प्रकारको रिस राग नभएको त्यस्तो देखाउन चाहन्छौँ। त्यो फरिसीपना, त्यो देखावटीपना, त्यो बाह्य आडम्बरी, भित्र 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 लुकिराखेको, त्यो सडिराखेको, कुहिराखेको, गनाइरहेको, अधन्यवादी, सांसारिक, शारीरिक, त्यस्ता खालका धोका दिने त्यस्ता खालका मानिसहरू हामी प्रभुले हाम्रो त्यो अवस्था देख्दा देख्दै पनि प्रभुले भन्नुभयो, तिमीहरूले मलाई छानेका होइनौ, मैले तिमीहरूलाई छानेको हुँ। भाइ बहिनीहरू हो, तपाईँ र मैले प्रभुलाई धेरै रुवाएका छौँ। यरूशलेमलाई देखेर प्रभु रुनुभयो अरे, यरूशलेमलाई देखेर रुनुभयो। आज हाम्रो अवस्था देखेर पनि प्रभुलाई कतिचोटि हामीले रुवाएका छौँ, रुवाएका छौँ। जब हामी संसारमा साथीहरूसँग मिलेर नखान पर्ने कुरा खाइराखेका छौँ, नजान पर्ने ठाउँमा गइराखेका छौँ, प्रार्थना सभाहरूमा जाँदैनौँ, त्यस्ता पार्टीहरूमा जान्छौँ, के के खाइरहेका छौँ, नाचगान गरिरहेका छौँ, रमाइलो कुरातिर ढल्किरहेका छौँ। अनि यहाँ चाहिँ आएर शनिबारको दिन चाहिँ आएर हात उचालेर प्रभु म तपाईँको हुँ भनेर प्रभुलाई धोकाका कुराहरू सुनाउँछौँ, झुट कुराहरू बोल्छौँ। प्रभुलाई सबै कुरो थाहा छ, कुनै कुरो पनि लुकेको छैन प्रियहरू। हामी एकअर्कादेखि लुकाउन सक्छौँ, हामी मुकुण्ड लगाएर आउन सक्छौँ। संसारमा जस्तै प्रकारको जीवन बिताएको भए पनि सायद चर्चमा आउँदै बेलामा चाहिँ क्रिस्चियनको मुकुण्ड लगाएर हँसिलो अनुहार पारेर जय मसीह भनेर हामी एकअर्कालाई नमस्कार गर्छौँ, प्यार गरी टोपल्छौँ। हामीहरू त्यहाँबाट निस्किगएपछि फेरि ऊ संसारकै मानिसहरू जस्तै। प्रभुलाई यो कुरो सबै कुरो थाहा छ। तपाईँको खास अवस्था प्रभुलाई थाहा छ। भाइ बहिनीहरू, मलाई धोका दिन सक्नुहुन्छ, म तपाईँलाई धोका दिन सक्छु। हामी प्रभुलाई ढाँट्न सक्दैनौँ, पवित्र आत्मालाई ढाँट्न सक्दैनौँ। आज त हामी त्यो चेलाहरू जस्तै आफूलाई सम्झन्छौँ, म त बेकामी, म त अयोग्य, प्रभुले मलाई चलाउन सक्नुहुन्न, मैले त प्रभुलाई धोका दिएँ, एकपल्ट होइन, दुईपल्ट होइन, कतिचोटि धोका दिएँ। मेरो अहिलेको जीवन पनि कस्तो गिरिसकेको, खत्तम भएको जीवन छ। त्यसकारण प्रभुले मलाई चलाउन सक्नुहोला, हुन्न होला भने हामी सम्झन्छौँ। तर प्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो, म अरूहरूलाई होइन, तिमीहरूलाई नै म पठाउँछु। जुन कामको लागि मैले तिमीलाई छानेको हुँ, त्यो काममा म तिमीहरूलाई पठाउँछु मेरो काम गर्नका लागि, अनि यो काम तिमीहरू आफै गर्न सक्दैनौ। यसकारण प्रभुले फुक्नुभयो, भन्नुभयो पवित्र आत्मा ल्याऊ। यसकारण कोही भाइ कि बहिनी हुनुहुन्छ यहाँ आज आफैलाई अयोग्य ठान्नुहुन्छ, ठिकै छ, सेवा सङ्गतिमा त आउनुभयो तपाईँ, रमाइलो लाग्छ नि गीत गाएको, हामी पनि गीत गाउँछौँ, हात उचाल्छौँ, कति राम्रो हुन्छ, एकअर्कासँग भेट्छौँ, जय मसीह भन्छौँ, कति खुसीको कुरो। तर म तपाईँको यहाँ भित्र चाहिँ तपाईँलाई थाहा छ कस्तो खालको मानिस तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ मात्रै जान्नुहुन्छ त्यो लुकेको मान्छे। प्रभुलाई त थाहा छ तपाईँ कस्तो हुनुहुन्छ, र पनि प्रभु भन्नुहुन्छ तिमीलाई शान्ति, तिमीलाई शान्ति। जुन कामको लागि मैले तिमीलाई चुनेको छु तिमीले त्यो काम गर्नुपर्छ, अनि म तिमीलाई पवित्र आत्मा दिन्छु। आज कतिजना भन्नुहुन्छ यस ठाउँमा, प्रभु मैले धेरै कोसिस गरेँ, सकिनँ, अहिलेसम्म पनि सफल भएको छैन, तर आज तपाईँले मलाई पवित्र आत्मा जो दिँदै हुनुहुन्छ, आज मैले पवित्र आत्मा लिएँ भनेदेखि न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा भने प्रभुले भन्नुभएको परमेश्वरको आत्माद्वारा म प्रभुको बेग्लै मान्छे भएर म प्रभुको सेवा गर्न सक्नेछु है। तर अब यो एउटा अचम्मको कुरो यहाँ हेर्नुहोस्, 24 पदमा लेखेको कुरो, येशू आउनुहुँदा 12 जना मध्ये एक जना दिदिमुस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यहूदा इस्करियोतले प्रभुलाई धोकाबाजी गर्यो, गएर फाँसी लगाएर आफै मर्यो झुन्डेर। यहूदा इस्करियोती 11 जना चेला मात्रै बाँकी थिए। यी 11 जना चेलाहरू माथिल्लो तलामा जम्मा भएका, यहुदीहरूको डरको कारणले ढोकाहरू झ्यालहरू बन्द गरेर बसेका। अनि येशू प्रभु तिनीहरू कहाँ आउनुभयो अनि तिनीहरूसँग भेट्नुभयो। तिनीहरूले प्रभुलाई देखे, बौरी उठ्नुभएको प्रभुलाई देखे। तर यहाँ के लेखेको छ 24 पदमा? येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमोस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। एकजना दिदुमोस भन्ने चेला, दिदुमोस भनेको चाहिँ युनानी भाषामा जम्ल्याहा, जम्ल्याहालाई चाहिँ दिदुमोस भन्छ। दिदुमोस, जम्ल्याहा, दुईजना सँगसँगै जन्मेको, आमाको गर्भबाट सँगै निस्केको जम्ल्याहा भन्छ तिनीहरूलाई। यदि पहिलो निस्केको चाहिँ मभन्दा अघि निस्केको हुन्छ, ऊ चाहिँ मेरो जम्ल्या दाजु हो, म चाहिँ जम्ल्या भाइ। मभन्दा अघि दिदी आउनुभयो भनेदेखि जम्ल्या दिदी, म चाहिँ भाइ, जम्ल्या भाइ। म त मेरो मनी जन्म मभन्दा म चाहिँ पहिले आएँ, भाइ कि बहिनी पछि आएको चाहिँ जम्ल्या भाइ कि जम्ल्या बहिनी। तर दुई व्यक्ति एउटै आमाको गर्भबाट सँगसँगै नै जन्मेको। अनि दिदुमुस थोमा भनेको चाहिँ जम्ल्याहा भनेको, दुईजना सँगै जन्मेको। यो थोमा चाहिँ थिएन त्यहाँ। अनि 10 जनाले मात्रै प्रभुलाई देखे, प्रभुलाई देखे खुसी भए। कति अचम्म उनीहरूलाई, बौरी उठ्नुभएको प्रभुलाई। अझ प्रभुले हातका किराका डोबहरू देखाउनु भयो, कोखाको चोट देखाउनु भयो, झन् खुसी भयो प्रभुलाई चिने उनीहरूले। ओ हाम्रो क्रुसमा मर्नुहुने प्रभु, चिहानमा गाडिनु भएको प्रभु बौरी उठ्नु भएको रहेछ। कति आनन्दको कुरो, खुसीको कुरो, कति आनन्दित भयो होला, खुसी भयो होला। तर एकजना थोमा चाहिँ त्यहाँ थिएनन्, थोमा थिएनन्। भाइ बहिनीहरू हो, त्यो समयमा जब प्रभु चेलाहरूलाई भेट्नलाई आउनुभयो, 10 जनालाई मात्रै प्रभुले भेट्न सक्नुभयो। ती 10 जनाको जीवनमा कति ठुलो परिवर्तन आयो, छुटकारा आयो, जय आयो, आनन्द आयो। तर थोमा चाहिँ त्यहाँ थिएन। थोमा त कहाँ घुमिरहेको थियो? थोमाको त चित्त दुखेको थियो, मन दुखेको थियो। थोमा त धेरै निराश भएको थियो। ऊ त एकदमै उसले त अब प्रभुमा विश्वास गरेको व्यर्थै भयो भन्ने ठानेको थियो उसले। खोइ त हामीले कस्तो आशा राखेका थियौँ, उहाँ त हामीले छुटकारा दिनलाई आउनुभएको, रोमी साम्राज्यबाट हामीलाई, इजरायल जातिलाई छुटकारा दिनुहुन्छ, स्वतन्त्र बनाउनुहुन्छ, हामीलाई छुटकारा दिन्छ। हामीको यो दासत्वको जीवन रोमीहरूको अधीनमा दुःख कष्ट सङ्कष्टमा यस्तो प्रकारको बन्देजहरूको बिचमा जिउन पर्दैन अब हामीहरूलाई भनेर ती चेलाहरू त कति खुसी भइराखेका थिए। इजरायल जातिको उद्धारक अब आउनुभएको छ भन्ने ठाने थिए उनीहरूले। यहाँसम्म उनीहरूले त आशा राखेका थिए कि येशू प्रभुले त आफ्नो सिंहासन यस पृथ्वीमा नै राख्नुहुनेछ। अनि यसै कारण याकुब र यूहन्नाले त यसरी आएर भनेको प्रभुलाई, प्रभु जब तपाईँ आफ्नो सिंहासनमा बस्नुहुन्छ, मलाई तपाईँको दाहिनेपट्टि, मेरो भाइलाई तपाईँको बायाँपट्टि बस्नलाई ठाउँ दिनुहोस्। त्यसरी पनि भनेको। उनीहरूले आशा गरेका थिए कि ख्रीष्ट येशू प्रभुले चाहिँ अब उनीहरूलाई छुटकारा दिनुहुन्छ, रोमी सरकारको अधीनताबाट मुक्त गर्नुहुन्छ, इजरायल जातिलाई स्वतन्त्र गर्नुहुन्छ। अनि त्यति मात्र होइन, सबै कुरो बदलन्छ अब, यस्तो खालको उनीहरूले आशा गरेका थिए। तर त्यही येशू प्रभुलाई उनीहरूले क्रुसमा टाँगे। अनि यो मान्छे थोमाको मन चित्त दुखेको थियो। उसलाई चाहिँ उसको अलिकति विश्वास पनि घटेर गएको थियो। अब उसले त दिक्कै मान्छे, अब मलाई चाहिँदैन, अब मलाई ती चेलाहरूसँग भेट्न पनि मन पर्दैन, तिनीहरूसँग समय बिताउनु व्यर्थै हो। अनि त्यहाँ साह्रै चित्त दुखाएर एक्लै कहाँ कहाँ घुमिहिँड्न लागेको थियो। येशू प्रभु जब आउनुभयो त्यो माथिल्लो तलामा, थोमा त्यहाँ थिएन। यसै कारण हो भाइ बहिनीहरू, प्रभु कहिले देखा पर्नुहुन्छ हामीलाई थाहा छैन। कहिले झट्टै आउनुहुन्छ प्रभु। सायद त्यो दिन प्रभु आउनु होला जब तपाईँ सेवामा आउनुहुन्न। तपाईँ रमाइलो गरिराख्नुहुन्छ, साथीहरूसँग वनभोजमा जानुभयो, पिकनिक खान जानुभयो, रमाइलो गर्न जानुभयो, सेवामा आउनुपर्ने आउनु भएन सेवामा। घरेलु सङ्गतिमा जानुपर्ने, आज मलाई फुर्सद छैन, साथीको जन्मदिन अरे उहाँ बोलाएको छ, खान जानुपर्छ। तपाईँ साथीको जन्मदिनको भोज खानलाई जानुभयो। अनि सानो घरेलु सङ्गतिमा प्रभु ओर्लेर आउनुभयो। अनि त्यो घरेलु सङ्गतिका साथीहरूले, दाजुभाइ दिदीबहिनीले बौरी उठ्नुभएको प्रभुलाई देख्न पाए। ओ, उनीहरूको जीवनमा आशिष आयो, उनीहरूको जीवनमा परिवर्तन आयो, छुटकारा आयो, जय आयो, आनन्द आयो, रमाहट आयो, शान्ति आयो। उनीहरूको जीवन नै बदलेर गयो। तर तपाईँले मिस गर्नुभयो। तपाईँ त्यहाँ आउनुपर्ने, तपाईँ आउनु भएन। प्रार्थना सभामा तपाईँ आउनुपर्ने, तपाईँ आउनुहुन्न। अनि एक दिन सानो प्रार्थना सभाको झुन्ड यहाँ भेटेको बेलामा येशू प्रभु बौरी उठ्नुभएको प्रभु देखा पर्नुहुन्छ। अनि येशू प्रभुलाई देखेर सबैजना खुसी हुन्छन्। हामीले प्रभुलाई देख्यौँ। साथीहरूले के भनेको यहाँ? यहाँ के भनेर लेखेको छ 25 पदमा? यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। ती 10 जना साथीहरूले भने थोमालाई, हामीले प्रभुलाई देख्यौँ, बौरी उठ्नुभएको प्रभु आउनुभयो। ओ, हामीले त प्रभुलाई, बौरी उठ्नुभएको प्रभुलाई देख्यौँ, चिन्यौँ, उनका हातका किलाका डोबहरू देख्यौँ, कोखामा भालाको चोट देख्यौँ हामीहरूले। हो, हाम्रो प्रभु बौरी उठ्नुभएको छ। अनि हामी खुसी भयौँ, कति आनन्दित भयौँ। छि थोमा, तिमी पनि यहाँ भइदिएको भएदेखि तिमीले पनि त देख्न पाउने थियौ। तिमी यहाँ भइदिएनौ, तिमीले कति ठुलो गुमायौ, कति ठुलो मौका गुम्यो। अब तिमी जुन आनन्द हामीले पायौँ तिमीले पाउन सकेनौ, किनकि तिमी यहाँ आएनौ, तिमी यहाँ आएनौ। अनि यसै कारण भाइ बहिनीहरू, हामी सेवा सङ्गतिमा आउनुपर्छ, घरेलु सङ्गतिमा जानुपर्छ, प्रार्थना सभामा जानुपर्छ, हामीहरू आत्मिक सेवाहरूमा जानुपर्छ हामीहरू, किनकि हामीलाई थाहा छैन प्रभु कहिले आउनुहुन्छ, कहिले देखा पर्नुहुन्छ, हामीलाई थाहा छैन। अनि यदि तपाईँ नआएको बेलामा नै प्रभु आउनुभयो भनेदेखि तपाईँ थोमा जस्तै हुनुहुनेछ, थोमा जस्तै हुनुहुनेछ। आफूलाई धिकार्दै बस्नुहुन्छ, छी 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 छी, मैले के यति राम्रो मौका पनि गुमाएँ मैले। सबैले प्रभुलाई देख्न पाए, सबैले प्रभुलाई चिन्न पाए, प्रभुको नजिकमा बस्न पाए, उनीहरू कति खुसी भए उनीहरू। अनि म चाहिँ आफ्नै एक सुरमा निराश भएर, उदास भएर, हतोत्साह भएर त्यस प्रकारले म चाहिँ एकापट्टि बस्ने। यस कारण हो सङ्गतिमा आउन नछोड्नुहोस्। म फेरि पनि आज भन्छु तपाईँलाई, सङ्गतिमा आउन नछोड्नुहोस्। कुनै पनि दिन प्रभु प्रार्थना सभामा आउनुहुन्छ होला, कुनै पनि दिन प्रभु घरेलु सङ्गतिमा आउनुहुन्छ होला, कुनै पनि दिन प्रभु यस प्रकारको सेवामा आउनुहुन्छ होला, आत्मिक सेवामा आउनुहुन्छ होला, हामीलाई थाहा छैन। यसै कारण हिब्रूको 10 अध्यायमा के भनेर लेखेको छ? हिब्रूको 10 अध्यायमा पढिदिन्छु तपाईँहरूलाई। हिब्रूको 10 अध्याय अनि त्यसको 25 पदमा लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। सुन्नुहोस् है, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। अनि बानी चाहिँ कसरी हुन्छ याद छ तपाईँलाई? एकपल्ट गरेर बानी, सङ्गतिमा नगएर बानी हुँदैन। दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट, छपल्ट, सातपल्ट, आठपल्ट सङ्गतिमा जानु भएन भनेदेखि त्यहाँदेखि तपाईँले सङ्गतिमा नगए पनि हुन्छ। साथीहरूले सङ्गतिमा जाउँ भन्दाखेरि उसलाई सङ्गतिको वास्ता पनि छैन, परवाह पनि छैन, के भनेको सङ्गति भनेको मलाई चाहिँदैन। सङ्गतिमा नजाने बानी भयो नि। त्यो बानी चाहिँ कसरी भयो? एकपल्ट उसले अल्छी गरे जानलाई, अर्कोपल्ट फेरि अलिक सजिलो भयो, बहाना गर्यो। अर्कोपल्ट एउटा केही अर्को बहाना गरेर मलाई यस्तो काम छ, फुर्सद छैन भन्यो। अर्कोपल्ट पछिबाट उसलाई त घरेलु सङ्गति भनेको त के हो के हो, मलाई वास्ता पनि छैन, मैले त म त जान्दिनँ, मलाई बानी छैन। यहाँ के भनेर लेखेको छ हिब्रूको 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले प्रभु चाँडै आउँदै हुनुहुन्छ। यो कुरो तिमीहरूले देखेका छौ, यो कुरो तिमीहरूले सुनेका छौ, यो कुरो तिमीहरू जान्दछौ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ, एउटाले अर्कोलाई झन उत्साह देऊ। आउनुहोस् त भाइ, जाउँ सङ्गतिमा, घरेलु सङ्गतिमा जाउँ आज। एकाले अर्कालाई भन्नु पर्यो, आउनुहोस् आउनुहोस् प्रार्थना सभामा जाउँ। हामी धेरैचोटि भन्दैनौँ भाइ बहिनीहरूलाई। हामीले भाइ बहिनीलाई भन्नुपर्ने, आउनुहोस्, उत्साह दिनपर्ने, लिएर आउनुपर्ने भाइ बहिनीहरूलाई सेवा सङ्गतिहरूमा। हामी आफै लुरु लुरु आउँछौँ प्रार्थना सभामा, कसैलाई पनि भन्दैनौँ। कसैले सोधिहाल्नु, भाइ दाइ कहाँ जानुभएको? म प्रार्थना सभामा गएको त्यो भन्नुहुन्छ होला, तर आउनुहोस् न जाउँ भनेर भन्नुहुन्न तपाईँले, किनकि तपाईँलाई वास्ता नै छैन। यसकारण हो प्रियहरू, हामी सङ्गतिमा आउनुपर्छ, किनकि प्रभु झट्टै आउनुहुन्छ, कुन दिन आउनुहुन्छ थाहा छैन। अनि प्रभु आउँदै बेलामा यदि तपाईँ त्यहाँ हुनु भएन भनेदेखि त तपाईँले आशिष पाउनुहुन्न।
थोमा जस्तै हुनुहुनेछ तपाईँ, थोमा जस्तै। अनि यो थोमाले के भन्यो साथीहरूलाई याद छ? यो थोमाले विश्वासै गरेन। साथीहरूले पनि हामीले त प्रभुलाई देख्यौँ, सबैजना खुसी भए, हामीले त प्रभुलाई देख्यौँ, चिन्यौँ प्रभुलाई, किलाका डोबहरू देख्यौँ, भालाको चोट पनि देख्यौँ, क्रुसमा टाँगिनु भएको प्रभु नै रहेछ भन्ने थाहा भयो हामीलाई। अनि हामी त खुसी भयौँ, हाम्रो प्रभु त बौरी उठ्नु भएको रहेछ। उनीहरू चेलाहरूले त्यसो भन्दाखेरि थोमाले भन्छ, के भन्छ थोमाले चाहिँ? थोमाले यहाँ भन्छ, हेर्नुहोस् है, के भन्छ थोमाले? यूहन्नाको 20 अध्याय 25 पदमा, यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। थोमाले त त्यसरी भनेको। तपाईँहरू भन्नुहुन्छ हामीले प्रभुलाई देख्यौँ भन्नुहुन्छ, तर म त विश्वास गर्दिनँ, म त विश्वास गर्दिनँ जबसम्म मेरा प्रभुका हातमा किलाका डोबहरू देख्दिनँ अनि किलाका डोबहरूमा आफ्नो हात हाल्दिनँ, उहाँका भालाका चोटमा कोखामा आफ्नो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ, विश्वास गर्दिनँ। यो मान्छेको त चित्त दुखेको थियो, मन दुखेको थियो, निराश भएको थियो। कतिजना भन्छ नि थोमालाई नि, शङ्कालु थोमा भन्छ, डाउटिङ थोमस अरे, उसको नाम नै डाउटिङ थोमस, शङ्कालु, शङ्का गर्ने थोमा। किनकि प्रभु बौरी उठ्नुभएको छ भन्दाखेरि उसले शङ्का गर्यो, विश्वासै गरेन, अनि उसको नामै शङ्का गर्ने थोमा भयो। तर बिचरा त्यो थोमाले त एकपल्ट मात्रै त शङ्का गरेको हो नि। बाइबलमा कहीँ पढ्न सक्नुहुन्छ अरू कुनै ठाउँमा थोमाले शङ्का गरेको? खालि एकपल्ट शङ्का गर्यो भन्दैमा उसलाई शङ्कालु भन्नु मिल्छ होला? एकपल्ट मात्रै जाँड खायो भन्दैमा त्यो मान्छे जडिया हुन्छ र? एकपल्ट मात्रै व्यभिचारको पापमा फस्यो भनेदेखि त्यो मान्छे व्यभिचारी भइहाल्यो र? यो मान्छेलाई चाहिँ कति अन्याय गरेको, एकचोटि मात्रै उसले त शङ्का गरेको। प्रभु बौरी उठ्नुभएको छ भनेर म विश्वास गर्दिनँ, उहाँका किलाका डोबरमा म औँला हाल्न चाहन्छु, उहाँका भालाका चोटमा, भालाको त्यसमा कोखामा म आफ्नो हात हाल्न चाहन्छु। उसले त त्यसरी एकपल्ट मात्रै शङ्का, एकपल्ट शङ्का गर्यो भन्दैमा ऊ चाहिँ शङ्कालु भइगयो, उसलाई नै डाउटिङ भन्ने, ऊ चाहिँ शङ्कालु थोमा भन्ने। बाइबलमा के लेखेको छ म तपाईँलाई पल्टाएर देखाउँछु। मत्तीको सुसमाचार 28 अध्याय हेर्नुहोस् त। मत्तीको सुसमाचार 28 अध्याय, प्रभु येशूको स्वर्गमा जान लाग्नु भएको छ अब। अनि प्रभुले आफ्ना चेलाहरूलाई बोलाउनु भयो। मत्ती 28 अध्याय, अनि त्यसको मत्ती 28 अध्यायको 16 पदमा ती 11 चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। 17 पदमा तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे, कतिले चाहिँ शङ्का गरे। प्रभुका चेलाहरूले प्रभुलाई दण्डवत गरे, तर त्यहाँ के लेखेको छ? कतिले चाहिँ शङ्का गरे। त्यो कतिले भन्दा चाहिँ थोमा मात्रै हो कि कति भन्दा त अरूहरू पनि थिए होला नि जस्तो लाग्छ मलाई त। त्यहाँ अरूहरू पनि थिए होला नि जुनहरूले थोमाले जस्तै शङ्का गरेको। तर किन थोमालाई चाहिँ शङ्का गर्ने, डाउटिङ थोमस, शङ्का गर्ने चेला भनेर थोमालाई मात्रै किन दोष दिएको?
अरूले पनि त शङ्का गरेको रहेछ त, कतिजनाले अन्याय गरेको जस्तो लाग्छ मलाई चाहिँ। बिचरा थोमा, यो थोमा जब लाजरस बिरामी छ भन्ने खबर पायो, यूहन्नाको 11 अध्यायमा हामी पढ्छौँ, यही थोमा थियो जसले के भनेको साथी चेलाहरूलाई, साथीहरू प्रभु भन्नु हामी यहुदियामा जाउँ भन्दाखेरि यहुदियामा त यहुदीहरूले तपाईँलाई ढुङ्गा लिएर हानेर मार्न लागेका थिए, प्रभु त्यस ठाउँमा जानुहुन्छ तपाईँ फेरि मर्नलाई, त्यहाँ जानुभयो त तपाईँलाई मार्छ नि यहुदीहरूले भन्दाखेरि यही थोमाले भनेको थियो, आउँ हामी पनि मर्नलाई येशूसँगै जाउँ। त्यस्तो थोमा जसले मर्नलाई येशूसँग जाउँ, प्रभुसँग जाउँ भन्ने थोमाले प्रभुलाई शङ्का, त्यति शङ्का गर्यो भन्दैमा ऊ चाहिँ शङ्कालु थोमा भइहाल्यो र। बरु पत्रुसले पो प्रभुलाई इन्कार गर्यो त, प्रभु म त तपाईँसँग कैदमा जान पनि तयार छु, म तपाईँसँग मर्न पनि तयार छु भन्ने पत्रुसले प्रभुलाई 3 चोटि इन्कार गर्यो। म उहाँलाई चिन्दिनँ भन्यो, मर्छ म आफै आफ्नो ज्यान जोगाउनको लागि। पत्रुसले पो प्रभुलाई 3 चोटि इन्कार गर्यो। तर यो थोमाले त त्यस प्रकारले प्रभुलाई इन्कार गरेको होइन नि यो थोमा। तर अचम्मको कुरो, 8 दिनपछि म पढिदिउँ है, 16 पद 26 पदमा, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। अचम्मको कुरो, 8 दिनपछि फेरि येशू प्रभु आउनुभयो। यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द नै थिए। येशू प्रभु भित्र आउनुभयो, ढोका खोलेर आउनुभएको होइन, त्यसै नै भित्र पसेर आउनुभयो प्रभु। अनि आइकन सबैलाई भन्नुभयो तिमीहरूलाई शान्ति चाहिँ भन्नुभयो प्रभु, तर अरू कसैसँग बात गर्नु भएन, सोझै थोमा कहाँ जानुभयो, सोझै थोमा कहाँ जानुभयो। अनि थोमालाई भन्नुभयो, थोमा तिम्रो औँला लिएर यी मेरा किलाका डोबहरूमा हाल, तिम्रो हात लिएर मेरो यहाँ कोखामा हाल। अविश्वासी होइन तर विश्वासी हो। कसले भन्यो होला प्रभुलाई? त्यति बेलामा जब थोमाले साथीहरूलाई भनेको थियो, जबसम्म म उहाँका किलाका डोबहरूमा आफ्नो औँला हाल्दिनँ, उहाँका भालाको चोटमा म आफ्नो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन भनेर थोमाले त्यति बेला भन्दै बेलामा प्रभु त्यहाँ हुनुहुन्थ्यो र कसले भन्यो होला प्रभुलाई? र प्रभु सोझै आउनुभयो थोमा कहाँ, अनि थोमालाई भन्नुभयो, तिम्रो औँलो ल्याएर मेरो किलाका डोबमा हाल, तिम्रो हात ल्याएर मेरो कोखामा हाल, अनि अविश्वासी होइन तर विश्वासी हो। कसले भन्यो होला थोमालाई? बौरी उठ्नुभएको प्रभु सबै ठाउँमा हुन सक्नुहुन्छ। नभएको ठाउँमा पनि के भइराखेको छ प्रभुले देख्नुहुन्छ। चेलाहरूसँग थोमाले मात्रै भनेको कुरो यो, उसले प्रभुलाई देखेन त्यहाँ, तर प्रभुले त्यहाँ सुनिराख्नु भएको थियो यो कुराहरू। मलाई अचम्म लागेको कुरो चाहिँ नि, त्यो दिन 8 दिनपछि प्रभु येशू ख्रीष्ट खालि थोमालाई भेट्नलाई मात्रै प्रभु येशू ख्रीष्ट आउनुभयो त्यहाँ माथिल्लो तलामा।
अरू कसैलाई भेट्नु होइन, थोमालाई भेट्नलाई मात्रै आउनुभयो, एकजनालाई भेट्नको लागि मात्रै, एकजना। प्रभुको अरू 10जना चेलाहरू त छँदैछन् नि। कसैले भन्छ प्रभु किन दुःख गरिराख्नु भएको, तपाईँको अरू 10जना चेला त छँदैछन् नि, त्यो एउटा जाबो थोमा त्यो जतासुकै गए जाओस् न, त्यो एकजना जतासुकै गए जाओस्, तपाईँको त 10जना चेलाहरू छँदैछन् नि। तर प्रभु त्यो एकजना चेलाको लागि मात्रै पनि प्रभु त्यस बेलुकी माथिल्लो तलामा आउनुभयो, अरूको लागि होइन, त्यो एकजनाको लागि। यदि तपाईँ मात्रै त्यो थोमा हुनुहुन्छ अरे, अरू सबैले विश्वास गरे, अरू सबैले बौरी उठ्नुभएको प्रभुलाई देखे, सबैजना खुसी छन्, उनीहरूको मनमा शङ्का छैन, दुविधा छैन, उनीहरू सबै रमाइरहेका छन्, तपाईँ मात्रै प्रभुलाई बौरी उठ्नुभएको प्रभुलाई नदेख्नु भएको कारणले अफसोस भएर बस्नुभएछ भने प्रभु तपाईँको लागि मात्रै पनि आउनुहुन्छ। प्रभु आफै आउनुहुन्छ। तपाईँ प्रभु कहाँ जानुहुन्न, प्रभु तपाईँ कहाँ आउनुहुन्छ। प्रिय, प्रभुले तपाईँलाई त्यति साह्रो प्यारो गर्नुहुन्छ। एकजना तपाईँको लागि प्रभु आउनुहुन्छ त्यो कोठामा तपाईँलाई भेट्नको लागि। त्यति साह्रो प्रभुले तपाईँलाई प्यार गर्नुहुन्छ, त्यति साह्रो माया गर्नुहुन्छ। प्रभुको दृष्टिमा तपाईँ त्यति बहुमूल्य हुनुहुन्छ। तपाईँ त्यो गोठालालाई पनि के भनेको थियो साथीहरूले, होइन प्रभु किन दुःख गर्नु, 99 जना त, 99 भेडा त छन् नि तपाईँसित, जब त्यो एउटा हरायो छोडिदिनुहोस् न, के लोभ गरिराख्नु भएको, त्यो एउटा जब हरायो त हरायो हरायो, 99 त छन् नि प्रभु तपाईँसँग। ए गोठालोले तपाईँसँग 99 त भेडाहरू छँदैछन्, त्यो एकजना त जतासुकै जाओस्। तर गोठालोले के भन्यो, होइन त्यो हराएको एकजनालाई पनि मैले खोजेर ल्याउनु पर्छ, मैले हराउनु हुँदैन। मेरा 100जना भेडा, 100वटा भेडाहरू छन्, 100वटा भेडामा एउटा हरायो भने पनि त्यो हराएको बरु 99लाई म यहीँ छोडिराख्छु, यहाँ छोडिराख्छु 99लाई, त्यो हराएको एउटा भेडा खोज्नको लागि पनि म जान तयार छु। प्रभु येशू ख्रीष्ट आज तपाईँलाई खोज्नलाई, मलाई खोज्नलाई प्रभु आउनुभयो। यस संसारका सबै मानिसहरूले स्वर्ग जाने मौका पाएर पनि यदि तपाईँ र म मात्रै यस संसारमा एक्लो नबचाइएको पापी अधर्मी एक्लो भएको भए तापनि प्रभु येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा मर्नुहुने थियो, तपाईँको लागि आफ्नो प्राण दिनुहुने थियो, तपाईँको लागि आफ्नो रगत बगाउनु हुने थियो। तपाईँ प्रभुको दृष्टिमा त्यति प्यारो हुनुहुन्छ, त्यति प्यार गर्नुहुन्छ प्रभुले तपाईँलाई। तपाईँले प्रभुलाई कति प्यार गर्नुहुन्छ, कतिको प्यार गर्नुहुन्छ प्रभुलाई तपाईँले? जहाँ हामी दुःखमा हुन्छौँ, एक्लै हुन्छौँ, त्यस्तो अवस्थामा जब कसैले पनि हाम्रो वास्ता गर्दैनन्, हाम्रो परवाह गर्दैनन्, प्रभु हाम्रो वास्ता गर्नुहुन्छ, आउनुहुन्छ। बौरी उठाएको दिनमा मरियम मग्दलिनी रोइराखेकी थिए, चिहानमा गई, चिहान रित्तो छ। अनि उसले त सोचे कसैले मेरो प्रभुको लास उठाएर लग्यो होला। अनि ऊ रोइराखेकी छ। अनि येशू प्रभु मरियम कहाँ आउनुहुन्छ, भन्नुहुन्छ, मरियम। मरियम मग्दलिनीले त प्रभु येशू ख्रीष्टलाई त पहिले माली जस्तो सम्झेकी थिए र उसले त ऊ त रोइरहेको थिए, आँखाबाट आँसु चुहिरहेको थियो। प्रभु ती उभिरहेको देख्दा देख्दै पनि प्रभुलाई उसले चिन्न सकिन। यदि तपाईँ पनि रोइरहनुहुन्छ, आफ्नै दुःख कष्ट पीडामा रोइरहनुहुन्छ, प्रभु ती हुनुहुन्छ र पनि तपाईँले प्रभुलाई चिन्नुहुन्न। भाइ बहिनीहरू, तपाईँको आँखा बन्द हुन्छ, आँसुले आँसु चुहिरहेछ, देख्नुहुन्न प्रभुलाई। प्रभु त्यहीँ हुनुहुन्छ, तपाईँ त प्रभुलाई माली सम्झनुहुन्छ। अनि मरियमले के भन्थ्यो, तपाईँले मेरो प्रभुलाई कहाँ राख्नुभयो भन्नुहोस्, म उहाँलाई उठाएर लैजान्छु। मरियम मग्दलिनीले त्यो के भने कि प्रभु येशू ख्रीष्ट 33 वर्षको उमेरको जवान हुनुहुन्थ्यो, ठुलो दिलदौलको हुनुहुन्थ्यो। मरियमले कस्तो आँट गरे कि येशू प्रभुको लास बोकेर लैजान्छु भन्ने आँट गरे कि त्यति साह्रो प्यार थियो, प्रेम थियो मरियम मगदलिनीको हृदयमा प्रभुप्रति। 7वटा भूतात्माहरू प्रभुले मरियमबाट निकाल्नु भएको थियो अनि मरियमलाई सद्य तुल्याउनु भएको थियो। अनि मरियमको हृदयमा प्रभुप्रति त्यो भक्ति थियो, त्यो प्यार थियो, त्यो धन्यवादिता थियो। अनि उसले थाहा पाई प्रभु मर्नुभयो अनि प्रभुको लास छैन अब। अनि ऊ निराश भएकी थिए, रुन लागेकी थिए। मरियम प्रभु कहाँ जान सकिन, थाहा थिएन प्रभु कहाँ हुनुहुन्छ, रोइरहेकी थिए। प्रभु आफै मरियम कहाँ आउनुभयो, प्रभु आफै मरियम कहाँ आउनुभयो। आज तपाईँ दुःखमा, कष्टमा, पीडामा एक्लै रोइरहनुहुन्छ। सायद तपाईँ यहाँ आउनुहुँदाखेरि खुसी हुनुहुन्छ, रमाइलो त समय, राति तपाईँ सुत्न सक्नुहुन्न, छटपट लागिरहेछ, सिरानी भिजाइराख्नु छ आँसुले, कसलाई भन्ने कसलाई नभन्ने। याद छ तपाईँलाई? प्रभु तपाईँको नजिक आउनुहुन्छ। तपाईँ प्रभुको नजिकमा जान सक्नुहुन्न, प्रभु तपाईँको नजिक आउनुहुन्छ। पत्रुसले त प्रभुलाई धोकाबाजी गरेको। पत्रुसले के ठान्यो भने म त अब चेला हुने योग्य होइन, मैले त तीन तीनपल्ट प्रभुलाई इन्कार गरेको, तपाईँसँग प्रभु म त जेलखानामा जान पनि तयार छु, मर्न पनि तयार छु भन्दाखेरि प्रभुले भन्नुभएको थियो, होइन पत्रुस, आज भाले बाँच्नभन्दा अघि 3 चोटि तिमीले मलाई इन्कार गर्नेछौ। अनि पत्रुसले साँच्चै 3 चोटि प्रभुलाई इन्कार गर्यो, म उहाँलाई चिन्दिनँ भन्यो। त्यही पत्रुस जसले सिजरिया फिलिपीमा भनेको थियो, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर घोषणा गर्ने पत्रुस, त्यही पत्रुसले भन्दछ, म उहाँलाई चिन्दिनँ, उहाँलाई चिन्दिनँ। प्रभुलाई इन्कार गर्ने पत्रुस, पत्रुसले सम्झे अब म त चेला हुने योग्यको छैन, अब प्रभुले मलाई त्याग्नु भयो होला, प्रभुले मलाई छोड्नु भयो होला। तर जब बौरी उठाइको दिनमा ती स्त्रीहरू चिहानमा गए, रित्तो चिहानमा, अनि स्वर्गदूतले ती स्त्रीहरूलाई के भने, प्रभुले भन्नुभएको खबर मेरा भाइहरूलाई अनि पत्रुसलाई पनि गएर भन्नु, मेरा चेलाहरूलाई अनि पत्रुसलाई पनि गएर भन्नु, म तिनीहरूको अघि गालिलमा जान्छु अनि गालिलमा म तिनीहरूसँग भेट्छु। किन पत्रुसलाई पनि भन्नु भनेर प्रभुले भन्नुभयो? किनभने यदि प्रभुले मेरा चेलाहरूलाई भन्नुभयो भनेदेखि सायद पत्रुसले भन्ने थियो होला, प्रभुले अरूलाई भनेको होला, मलाई त भन्न सक्दैन, म त चेला हुने योग्यको छैन। तर प्रभुले भन्नुभयो मेरा चेलाहरूलाई अनि पत्रुसलाई पनि, नाउँ काटेरै भन्नुभयो प्रभुले, पत्रुसलाई पनि गएर भनिदिनु, तिनीहरूभन्दा अघि म गालिलमा हुन्छु, मलाई भेट्न सक्छ त्यहाँ। प्रभुले तपाईँलाई प्यार गर्नुहुन्छ। आज यहाँ कोही पत्रुस छ? तपाईँले प्रभुलाई इन्कार गर्नुभएको 3पल्ट, 4पल्ट, 5पल्ट, 6पल्ट, रक्सीको बोतल लिएर खाँदै बेलामा तपाईँले ख्रिस्टलाई इन्कार गर्नुभयो। प्रभु येशू ख्रिस्ट तपाईँको लागि क्रुसमा मर्नुभएको कुरो बिर्सिनुभयो तपाईँले। साथीहरूसँग डान्स गरिरहेको बेलामा, त्यो खराब गफ हाँकिरहेको बेलामा, नराम्रो काम गरिराखेको बेलामा तपाईँले प्रभुलाई इन्कार गर्नुभयो धेरैपल्ट, धेरैपल्ट, धेरैपल्ट। अनि तपाईँलाई कता कता लाग्छ, मैले प्रभुले त बिर्सिनु, म त प्रभुको चेला बन्ने योग्यको छैन। अनि प्रभुले भन्नुभयो मेरा चेलाहरूलाई अनि पत्रुसलाई पनि भनिदिनु। आज प्रभु भन्छ, मैले तिमीलाई बिर्सेको छैन, मलाई तिम्रो नाउँ थाहा छ, यसकारण म तिमीलाई पनि पर्खँदैछु। गालिलमा गएर म तिमीलाई पनि पर्खिरहन्छु। पत्रुस आउनु है, चेलाहरू भन्दाखेरि मलाई चाहिँ भनेको होइन नठान्नु, तिमीलाई पनि मैले छोडेको छैन। आज प्रभुले तपाईँलाई मलाई त्यति साह्रो प्यार गर्नुहुन्छ भाइ बहिनीहरू हो।
त्यति साह्रो प्यार गर्नुहुन्छ। अनि त्यस्तो प्रभुलाई अझै पनि हामी इन्कार गरिबस्ने, अझै पनि इन्कार, अझै पनि प्रभुको चित्त दुखाइराख्ने, अझै पनि म प्रभुलाई चिन्दिनँ। मुखले भन्न पर्दैन नि प्रियहरू, म येशू प्रभुलाई चिन्दिनँ भन्न पर्दैन नि। जब तपाईँको प्रभुलाई नचिन्ने साथीहरूसँग गएर त्यो व्यर्थको फोहोर गफट गर्नुहुन्छ, तपाईँ के भन्नुहुँदैछ? म ख्रिस्टलाई चिन्दिनँ, को हो मलाई थाहा छैन। जब तपाईँ नखान पर्ने कुरा खाँदै हुनुहुन्छ, जब तपाईँ नपढ्ने कुराहरू पढिराख्नु भएको छ, जब तपाईँ त्यो इन्टरनेटमा त्यो फोहोर कुराहरू हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? म चिन्दिनँ ख्रिस्ट येशूलाई, मलाई थाहा छैन ख्रिस्ट येशू को हो। तपाईँलाई आज प्रभु भन्नुहुन्छ, मैले तिमीलाई बिर्सेको छैन, मैले तिमीलाई बिर्सेको छैन, तिमीलाई मैले चेला भनेको बनाए बोलाएको छु, अनि तिमी चेला नै हौ। यहाँ थोमालाई प्रभुले आएर भन्नुभयो, आफ्नो औँला लिएर मेरो हातहरूमा लगाऊ, किलाको डोबहरूमा लगाऊ, कोखामा बालाको जुन हात लगाऊ, अनि अविश्वासी होइन त विश्वासी हौ। थोमा भन्दछ, ए मेरो परमेश्वर, ए मेरो प्रभु भनी भन्दछ थोमाले। प्रभुले भन्नुभयो, थोमा तिमीले त देख्यौ र विश्वास गर्यौ, धन्य तिनीहरू जुनहरूले नदेखेर पनि विश्वास गर्छन्। तिमीले देखेर विश्वास गर्यौ, तिम्रा साथीहरूले पनि देखेरै विश्वास गरे, तर नेपालमा धेरैले मलाई देखेका छैनन्, देख्दैनन्, तिनीहरूले विश्वास गर्छन्। धन्य तिनीहरू जुनहरूले नदेखेर पनि विश्वास गर्छन्। आज तपाईँले ख्रिस्ट येशूलाई देख्नुभएको छ प्रियहरू। मैले प्रभुलाई पाएको अब झन्डै 70 वर्ष हुँदैछ, प्रभुलाई पाएको 70 वर्ष हुँदैछ। मैले एकपल्ट पनि प्रभुलाई देखेको छैन, एकपल्ट पनि देखेको छैन मैले प्रभुलाई। थाहा छैन त मलाई प्रभुलाई, मैले प्रभुलाई कहिले पनि देखेको छैन, तर पनि म प्रभुमा विश्वास गर्छु। पहिलो पत्रुसको पहिलो अध्यायमै लेखेको छ, हामी नदेखेरै पनि उहाँलाई विश्वास गर्छौँ, नदेखेरै पनि उहाँका आनन्दमा हामी आनन्दित हुन्छौँ, नदेखेरै पनि हामी उहाँलाई प्रेम गर्छौँ। तपाईँ येशू प्रभुलाई प्रेम गर्नुहुन्छ? देख्नुभएको छैन तर प्रेम गर्नुहुन्छ। तपाईँले येशू प्रभुलाई देख्नुभएको छैन त विश्वास गर्नुहुन्छ? नानीहरू, येशू प्रभुलाई विश्वास गर्नुहुन्छ? तपाईँले येशू प्रभुलाई देख्नुभएको छैन र पनि जब येशू प्रभुको सम्झना गर्नुहुन्छ, यहाँ तपाईँको हृदयमा आनन्द, खुसी, रमाहट, ओ एक दिन प्रभुलाई म स्वर्गमा देख्नेछु, स्वर्गमा देख्नेछु, प्रभु जस्तो उहाँ हुनुहुन्छ त्यस्तै म देख्नेछु। तपाईँ यहाँ आनन्द, रमाहट, खुसी अनुभव गर्नुहुन्छ। यहाँ लेखिएको छ, दिदुमस थोमा भनेको चाहिँ जम्ल्याहा, उसको नाम नै थोमा, उसको जन्म जम्ल्याहा दाजु दिदी भाइ बहिनी थियो होइन, उसको नाम नै जम्ल्याहा। अनि कस्तो अचम्म, थोमाको नामको अर्थ नै जम्ल्याहा भनेको। भनाइको अर्थ चाहिँ त्यही थोमाको शरीरभित्र नै दुईजना छन्, यही शरीरभित्र नै दुईजना छन्। तपाईँ र म हामीभित्र नै प्रियहरू हो, राम्ररी सुन्नुहोस् यहाँ, तपाईँ र हामीभित्र नै दुईजना, हामी दुईजना छौँ। एकजना चाहिँ आएर यहाँ नाच्न सक्छ, खुसी हुन सक्छ, गाउन सक्छ। एकजना चाहिँ यहाँ सेवामा आउँछ, सबैजनासँग हाँस्न सक्छ, जय मसीह, जय मसीह, कस्तो छ तपाईँलाई, आनन्दै खुसी हुनुहुन्छ भनेर एकजनासँग भेट्न सक्नुहुन्छ। एकजना चाहिँ त्यो हो। एकजना चाहिँ सेवामा आउनु मनपर्छ, एकजनालाई दशौँ अंश दिन मनपर्छ, एकजनालाई भेटीमा केही कुरो दिन मनपर्छ, प्रभुको सेवा गर्न मनपर्छ, प्रभुको काम गर्न मनपर्छ। एकजना थोमालाई मनपर्छ। अनि त्यही थोमालाई लिएर चाहिँ हामी दुनियाँको अगाडि देखाउन चाहन्छौँ हाम्रो थोमा यो चाहिँ। तर तपाईँभित्र अर्को थोमा पनि छ। त्यो थोमा चाहिँ निराश छ। त्यो थोमा चाहिँ सेवा सङ्गतिमा जान मन गर्दैन। त्यो थोमाले बाइबल पढ्न मन पराउँदैन, प्रार्थना गर्न मन पराउँदैन। त्यो थोमालाई साथीहरूसँग गएर मजा गर्न मनपर्छ, जाँड रक्सी खान मनपर्छ, सिनेमामा जान मनपर्छ, रमाइलो गर्न मनपर्छ। त्यो थोमालाई सङ्गतिमा आउन मन पर्दैन। अर्को थोमा पनि छ तपाईँभित्र। दुईजना थोमाहरू। तपाईँ त जम्ल्या हुनुहुन्छ त, तपाईँ त जम्ल्या, तपाईँको नाम नै जम्ल्या। तपाईँदेखि बाहिर एकजना छैन, तपाईँभित्र नै तपाईँहरू दुईजना हुनुहुन्छ। रोमी 7 अध्यायमा पावलले के भनेर लेखेको? रोमी 7 अध्यायमा नगरौँ भनेको कुरो म गर्छु। एकजना त रहेछ म भित्र नै, मलाई त्यो गर्न मन पर्दैन, मैले गर्नु हुँदैन, त्यो कुरा खानु हुँदैन भनेर भन्छु म। तर अर्कोले भन्छ खा खा खा, अनि त्यहाँदेखि खान्छ। म भित्र नै छ खानु हुँदैन भन्ने, म भित्र नै छ खान्छु भन्ने, दुईजना छ। म भित्र नै छ बाइबल पढ भन्ने, म भित्र नै छ। फेरि किन पढ्छस् बाइबल, सोध त थाकेको छस्, भरे पढ भोलि पढ भन्ने पनि म भित्र नै छ। एउटा मले चाहिँ भन्छ प्रभुको सेवामा जा, अर्को मले चाहिँ भन्छ नै त नजा, आज बिसा, भोलि गए पनि हुन्छ। दुईवटा थोमा छन् हामीभित्र, दुईवटा थोमा छन्। हामी त जम्ल्या पो हौँ त। अनि कुन थोमाले जित्छ? यदि प्रभुलाई प्रेम गर्ने विश्वास गर्ने थोमाले जित्यो भनेदेखि त्यो अर्को थोमालाई पनि हामीहरू घिस्याएर ल्याउँछौँ यो सेवामा। अहिले यहाँ बसिराख्नु भएको छ नि, मैले देखेको चाहिँ त्यो असल थोमालाई देख्दैछु आज। तपाईँलाई त्यो असल थोमाले यहाँ ल्याएको हो। नानीहरू, तपाईँमा भएको असल थोमाले तपाईँलाई यहाँ ल्यायो आज। प्रभुको सेवामा तपाईँहरूले नाच्नुभयो, टेम्बरिन बजाउनु भयो, प्रभुलाई महिमा दिनुभयो, त्यो एउटा थोमा। तर तपाईँभित्रै अर्को थोमा पनि छ, तपाईँहरूभित्र नै छ अर्को थोमा पनि, जसले प्रभुको सेवा मन पराउँदैन, जस वचन धेरै लामो दियो भनेदेखि जसले घडी हेर्छ कति लामो बोलिराखेको होला भनेर भन्न ठान्छ। अर्को थोमा पनि छ जसले यहाँ वचन सुनिराखेको जस्तै, तर त्यो थोमाले चाहिँ तपाईँको मन कहाँ कहाँ पुगिरहेको छ। भरे कति बेला यो सेवा सिद्धिन्छ र म साथीहरूसँग फलाना ठाउँमा जानुपर्छ, फलानालाई भेट्नुपर्छ, आज पिक्चर हेर्न जानुपर्छ, यस्तो ठाउँमा जानुपर्छ, यस्तो खालको अर्को थोमा पनि छ तपाईँभित्र नै, तपाईँभित्र नै छ अर्को थोमा। तपाईँको नाम जम्ल्या थोमा। अनि आज कुन थोमालाई तपाईँले तपाईँमा जिउन दिनुहुन्छ? येशू प्रभु त्यो थोमा कहाँ आउनुभयो त्यस दिन? त्यो विश्वास गर्ने थोमा कहाँ होइन, स्तुति प्रशंसा गर्ने थोमा कहाँ होइन, हाम्रो प्रभु बौरी उठ्नु भएको छ हालेलुया भन्ने थोमा कहाँ होइन, त्यो थोमा कहाँ होइन। प्रभुको जय होस्, स्तुति होस्, प्रशंसा होस् भनेर चिच्याउने कराउने थोमा कहाँ होइन, त्यो थोमा कहाँ जो सेवामा जान पनि मन पराउँदैन, जसलाई साथीसँगीको रक्सी जाँड खाने कुराहरू मनपर्छ, रमाइलो टिभी त्यो कोही घिनलाग्दो त्योहरू हेर्न मनपर्छ, नराम्रो पुस्तक पुस्तिकाहरू पढ्न मनपर्छ, त्यो थोमा कहाँ?
येशू आउनुहुन्छ। आज बिहान यस ठाउँमा येशू प्रभु तपाईँलाई भेट्न आउनुभएको छ, तपाईँलाई भेट्न आउनुभएको छ। त्यो गिरेको, त्यो अविश्वास गर्ने, त्यो आफ्नो विश्वास गुमाइसकेको, अब म विश्वास गर्दिनँ, पर्दैन, मैले विश्वास नगरेर मैले विश्वास गरेको हो, खोइ त विश्वास गरेर पनि म जाँचमा सफल हुन सकिनँ, मैले विश्वास गरेकै हो, प्रार्थना गरेकै हो, खोइ त मेरो बिजनेसमा मैले त्यत्रो टुटा खप्न पर्यो, मैले प्रार्थना नगरे विश्वास नगरेको होइन, मैले विश्वास गरेकै हो, त खोइ त मैले विश्वास गरेको मेरो बा आमा बिरामीबाट निको हुन सक्नुभएकै छैन, मैले विश्वास गरेकै हो, मेरो छोरा आज छोरीहरू प्रभुदेखि भड्केर गए, आज ड्रग खाँदैछन्, जाँड रक्सी खाँदैछन्, प्रभुको सेवा सङ्गतिमा आउँदैनन्। मैले विश्वास नगरेको होइन, यहाँ विश्वास गरेर नै उनीहरूले सानोमा नै प्रभुमा अर्पण गर्नलाई ल्याएको मेरो छोराछोरीहरू। मैले विश्वास नगरेको होइन, विश्वास गरेको हो। त्यो खै त विश्वास गरेर पनि त्यही छोराछोरीहरू जसलाई म यहाँ प्रभुमा अर्पण गरेँ, आज तिनीहरू ड्रग खाइरहेका छन्, जाँड रक्सी खाइराखेका छन्, नराम्रो काम गरिराखेका छन्, कतिजना जेलमा थुना परेका छन्। खै त विश्वास गरेर पनि के हुँदो रहेछ त, हावा मात्रै रहेछ भन्ने थोमाहरू आज कतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ। हुन त तपाईँहरू यहाँ आउनुभएको मलाई चाहिँ अर्कै थोमा नै तपाईँले देखाउन चाहनुहुन्छ। परमेश्वरको स्तुति गर्ने, परमेश्वरको भक्ति गर्ने, परमेश्वरलाई धन्यवाद चढाउने त्यो थोमा देखाउन चाहनुहुन्छ। तर तपाईँभित्र लुकेर रहेको छ त्यो थोमा जो चाहिँ गिरेको छ, अविश्वासी थोमा, प्रभुदेखि टाढिएको थोमा। आज प्रभु तपाईँ कहाँ आउनुभएको छ? तपाईँ प्रभु कहाँ जान सक्नुहुन्न, प्रभु आफै तपाईँ कहाँ आउनुभएको छ। अनि आज भन्नुहुन्छ प्रभु तपाईँलाई, म तिमीलाई भेट्न आएको यहाँ। तिमी अटेरी गर्यौ, अझै पनि अटेरी नै गर्छौ भने ठिकै छ, त्यो तिम्रो खुसी हो, म जबरजस्ती गर्न सक्दिनँ, चाहदिनँ। तर यदि तिमी चाह्यौ भनेदेखि आज तिमी भन्छौ, प्रभु तपाईँले मलाई यति साह्रो प्यार गर्नुभएको रहेछ, 8 दिनपछि आउनुभयो तपाईँ। 8 दिन भनेको क्या हो याद छ तपाईँलाई? मैले त समय धेरै गयो, तर म यो भन्नै पर्छ मैले। 8 दिन भनेको चाहिँ क्या हो? किन 8 दिनपछि? कतिजनाले भन्छन् 8 भनेको चाहिँ नयाँ सुरुवात भन्छ, 8 सङ्ख्या चाहिँ नयाँ सुरुवात अरे। नयाँ सुरुवात होइन, नयाँ सुरुवात मात्रै होइन। 8 दिन त त्यो दिन हो जब मान्छेको, पुरुषहरूको गुप्त अङ्गको त्यो काट्ने, छुरा लगाउने, रगत बग्ने त्यो दिन पो हो। अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो। अनि बाइबलमा के भनेर लेखेको छ? मसित समय गइसक्यो, तर म तपाईँलाई पढ्नुपर्छ। उत्पत्तिको 17 अध्याय म पढिदिन्छु, पल्टाउने समय छैन, तर लेख्नुहुन्छ भने लेखिराख्नुहोस्। 10, 11, 12 पदमा परमेश्वरले अब्राहमसँग खतनाको करार बाँध्नुभयो। उत्पत्ति 17 10, 11, 12, मेरो र तेरो औ तँ पछिका तेरा सन्तानहरूका बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येका हरेक पुरुष जातिको खतना हुनुपर्छ। 12 पद, तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। लेबीको पुस्तक 12 अध्याय, लेबीको पुस्तक 12 अध्याय 3 पदमा छोरोको जन्म भएपछि अब 8औं दिनमा छोराको खलरीको खतना होस्। खतना भनेको चाहिँ छोराको गुप्त अङ्गको छाला काट्ने खतना भन्छ त्यसलाई चाहिँ, रगत बगाउने। यो अब्राहमले उसको छोरो इसहाक इस्माइलको खतना गर्यो। आफ्नो पनि खतना गर्यो, आफ्नो छोराको पनि, आफ्नो घरमा भएको दासहरूको सबैको खतना गर्यो उसले। अनि खतना भनेको चाहिँ शरीर काट्ने कुरो, रगत बगाउने कुरो। याद छ तपाईँलाई? प्रभु येशू ख्रीष्ट पनि 8 दिनको भएपछि मन्दिरमा लानुभयो प्रभु येशू ख्रीष्ट युसुफ र मरियमले। अनि येशू मसीह प्रभुको पनि खतना भयो। बाइबलमा लेखिएको छ यो लुकाको 2 अध्याय 21 पदमा, 8 दिनपछि उहाँको खतना हुँदा उहाँको नाउँ येशू राखियो। त्यहाँ पनि 8 दिन नै हो, 8 दिनपछि। लुका 1:59 चाहिँ यूहन्ना बप्तिस्मा दिने मान्छेको 8औं दिनमा तिनीहरू बालकलाई खतना गर्न आए। 8 दिनपछि चाहिँ उनीहरूको खतना हुने दिन। अनि यो नियम थियो यहुदीहरूको, परमेश्वरसँग बाचा करारमा आउनको लागि। अनि यदि कसैको खतना भएको छैन भनेदेखि त्यो यहुदी जातिदेखि बाहिर, इजरायल जातिदेखि बाहिर, परमेश्वरको करारदेखि बाहिर। अनि खतना भनेपछि के हो? शरीर काट्ने कुरो। प्रभु येशू ख्रीष्टको रगत, सबभन्दा पहिलो रगत कहाँ बगेको याद छ तपाईँलाई? क्रुसमा बगेको त धेरै पछि हो। 8 दिनको उमेरमा जब येशू मसीह प्रभु त्यो बालक येशूलाई युसुफ र मरियमले मन्दिरमा लिएर गए, अनि प्रभु येशू ख्रीष्टको खतना भयो। पहिलो थोपा रगत प्रभु येशू ख्रीष्टको मन्दिरमा चुहेको हो, रगत बग्ने कुरो। अनि खतना भनेको त्यही हो। 8औं दिनपछि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो माथिल्लो कोठामा। अनि थोमाको खतनाको दिन थियो। आत्मिक थोमा जिउनु हो भने शारीरिक थोमालाई काट्न पर्छ, खतम पार्न पर्छ। अनि आज त्यो दिन हो तपाईँ र मेरो लागि। प्रभु भन्नुहुन्छ, यदि तिमी आत्मामा जिउन चाहन्छौ भनेदेखि तिम्रो शरीरलाई तिमीले काट्न पर्छ, रगत बगाउन पर्छ, हटाइदिन पर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ कि? सबैजना शिर झुकाउँ, सबैजना शिर झुकाउँ, एकछिन सबैजना आफ्नो आँखा चिम्म गरौँ। समय छैन, एकदमै छोटो समय छ। तपाईँ जोसुकै भए पनि आज येशू प्रभु यस ठाउँमा आउनुभएको छ। त्यो माथिल्लो तलामा प्रभु आउनुभयो जस्तो नि अरू 10 जना कहाँ प्रभु जानु भएन। ती 10 जनालाई त थाहा भइसक्यो त्यो प्रभु बौरी उठ्नु भएको छ। उनीहरूले थाहा पाइसकेका थिए। थोमाले विश्वास गरेको थिएन। त्यस कारण प्रभु येशू थोमा कहाँ आउनुभयो? अनि आज प्रभु तपाईँ कहाँ आउनुभएको छ? अनि प्रभु भन्नुहुँदैछ, तिमी कहाँ म आएको छु। अविश्वासी होइन, तर विश्वासी हो, विश्वासी हो। शरीरका कुराहरू छोडिदेऊ, अब आत्माका कुराहरूमा ध्यान देऊ। अब कतिजना हुनुहुन्छ यहाँ जति भन्नुहुन्छ, प्रभु तपाईँलाई थाहा छ मैले धेरैपल्ट तपाईँलाई इन्कार गरेको छु, अहिले पनि गरिराखेकै छु कति मेरो आनी बानी, तर आज तपाईँले मलाई मेरो खतना गरिदिनुहोस्, त्यो शरीरलाई काटिदिनुहोस्, अनि आजदेखि म एउटा आत्मिक क्रिस्चियन भएर तपाईँलाई म महिमा दिन सकौँ। म आजदेखि तपाईँको हातमा आफ्नो जीवनलाई दिन्छु। म निश्चय गर्छु आजदेखि अब म नजान पर्ने कुरा ठाउँमा जाँदिनँ, नखान पर्ने कुराहरू खाँदिनँ, नपिउन पर्ने पिउँदिनँ, नपढ्न पर्ने कुरो पढ्दिनँ। यदि मेरा साथी सङ्गीहरूले मलाई बाधा दिन्छन् भने तिनीहरूलाई पनि म छोडिदिन्छु। म तपाईँको पछि हिँड्छु आजदेखि। त्यस्तो भन्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँसँग त्यसै व्यर्थमा हावामा नउठ्नुहोस्। कतिचोटि तपाईँ उठिसक्नुभयो पत्रुसले जस्तै प्रभुसँग म मर्न पनि तयार छु भनेर, अनि कतिचोटि तपाईँले प्रभुले धोका दिनुभयो। त्यस्तो चाहनुहुन्न प्रभु। तर यदि कोही साँचो हृदयले आज भन्न चाहनुहुन्छ म मेरो जीवन प्रभुलाई दिन्छु भन्न चाहनुहुन्छ भने उठ्नुहोस् तपाईँ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तपाईँ पनि प्रार्थना गरेर उठ्नुहोस्, व्यर्थैमा हावामा नउठ्नुहोस्। प्रभु भन्नुहुन्छ म तिमीलाई पवित्र आत्मा दिनेछु, जसरी पिताले मलाई पठाउनु भयो म तिमीलाई पठाउँछु। तिमी धोकाबाज, झुट, असत्य, मलाई इन्कार गर्ने हौ तिमी, तर मैले तिमीलाई छानिसकेको छु, यसकारण म तिमीलाई पठाउँछु। तर तिमी आफ्नो बलमा जानु सक्दैनौ, पवित्र आत्मा ल्याऊ। अरू कोही हुनुहुन्छ? समय गइसक्यो, म तपाईँको लागि छोटो प्रार्थना गर्न मलाई त्यति मात्रै समय छ। अरू कोही? अरू कोही जसले आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ? प्रभु, यतिजना तपाईँका छोराछोरीहरू आज यहाँ उठेका छन्, उनीहरूले भनिराखेका छन् अहिलेसम्म हामीले जस्तो तपाईँलाई इन्कार गर्ने, तपाईँलाई हेला गर्ने, तपाईँलाई अस्वीकार गर्ने जीवन हामीले बिताइराखेका छौँ भने पनि अब हामी तपाईँलाई अस्वीकार गर्दैनौँ, तपाईँलाई हामी स्वीकार गर्नेछौँ। हामी ख्रिस्टका हौँ भनेर भन्नेछौँ। म मेरो ख्रिस्ट येशू प्रभुलाई चिन्छु, उहाँ मेरो मुक्तिदाता, मेरो प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्छु भनेर उठेका छन् यी प्रियहरू। यिनीहरूमाथि तपाईँको आत्मा खन्याउनुहोस्, आत्मा दिनुहोस् यी प्रियहरूलाई, नयाँ प्रकारले भर्नुहोस् पवित्र आत्माले, अनि आजदेखि उहाँहरूको जीवनमा परिवर्तन आएको होस्। यो प्रार्थना सुनिदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।